आज मिति 2081 साल साउन 22 गते मंगलबार, तदनुसार अगस्त महिनाको 6 तारिक 2024, श्रावण शुक्ल पक्ष द्वितीय तिथि। आज बिहान 5 बजेर 29 मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरे साँझ 6 बजेर 49 मिनटमा अस्ताउनेछ। अब सुरु गरौँ तपाईको आजको राशिफल।
सुरुमा मेष राशि।
आजको दिन योजना बनाएर काम थाल्दा राम्रो फाइदा हुनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने काममा मेहनतको फल प्राप्त हुनेछ। प्रयत्न गर्दा राम्रै अवसर जुट्नुका साथै साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। पछिसम्म लाभ हुने काम प्रारम्भ हुनुका साथै भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुने समय पनि देखिन्छ।
वृष राशि।
आतिने बानीले बोलीको गलत अर्थ लाग्न सक्ने तथा अरूको मुख ताक्ने बानीले काम अधुरो रहनेछ। हातमा आएको रकम तत्काल खर्च गर्नुपर्ने तथा अरूलाई दिएको वचन पुर्याउन नसक्दा आलोचित बन्नुपर्ला। परिस्थिति सबल नदेखिए पनि मेहनतले आशा जगाउनुका साथै बुद्धिको उपयोगले केही काम बनाउन भने सकिनेछ।
मिथुन राशि।
नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठित काम गर्दै नाम, दाम र इनाम कमाउने बेला रहेको छ। रचनात्मक काम प्रारम्भ गर्ने समय हुनुका साथै सहयोगीहरूले पनि राम्रो साथ दिनेछन्। पहिलेको सफलताले पनि थप काम गर्न हौसला प्रदान गर्नेछ। पिछोडिएका परिवारजनसँग भेटघाट भने हुनेछ।
कर्कट राशि।
अवसरका लागि केही दौडधुप गर्नुपर्ने तथा आकस्मिक खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। इच्छा विपरीत अरूको करकापमा काम गर्न बाध्य भइनेछ। समय दिन नसक्दा अध्ययनमा पछि परिनुका साथै आफन्तजनबाट टाढिनुपर्ने परिस्थिति पनि आउन सक्ला। प्रयत्न गर्दा यात्राको प्रक्रिया भने अघि बढ्नेछ।
सिंह राशि।
आयस्रोत राम्रो हुनाले आवश्यक भौतिक साधन जुट्नुका साथै सानो कामले पनि राम्रो आम्दानी दिलाउनेछ। श्रमको उचित मूल्य पाइनेछ भने व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नुका साथै अरूका लागि केही रकम खर्च हुने र आफ्ना लागि दिगो काम प्रारम्भ भने हुनेछ।
कन्या राशि।
प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनुका साथै समाजमा तारिफयोग्य काम गर्दै नाम र दाम कमाउने बेला रहेको छ। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ भने भूमि, वाहन र कर्मयोगबाट लाभ मिल्नेछ। विशिष्ट व्यक्तिको सहयोगले महत्वाकांक्षी काम बन्नुका साथै प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ।
तुला राशि।
चुनौतीभित्र अवसर खोज्ने समय देखिन्छ। नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ने हुन सक्छ। शारीरिक कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थितिवश चिताएको काम रोकिन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्ने तथा आफ्नो विषयमा पनि अरूले दाबी गर्न सक्नेछन्। लगनशीलताले मात्र संकल्प पूरा गर्न सकिने समय रहेको छ।
वृश्चिक राशि।
प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ला। स्वास्थ्य कमजोर रहनाले जोस जागरमा कमी आउनेछ भने यात्रा अलि कष्टपूर्ण नै हुनेछ। गलत व्यक्तिको विश्वास गर्नाले धोका हुन सक्छ। न्यून उपलब्धिका लागि निकै मेहनत गर्नुपर्ने समय रहनुका साथै सहयोगीका माध्यमबाट पनि काम सम्पादन गर्न सकिनेछ।
धनु राशि।
आजको दिन हाँसखेल र मनोरञ्जनको समय देखिन्छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो रहनेछ भने छोटो समयमा फाइदा उठाउन सकिनेछ। पहिरनले व्यक्तित्वमा निखारता आउनुका साथै विशेष उपहार भने प्राप्त हुनेछन्। परिवारजनको साथले उत्साह जगाउनुका साथै मित्रता र प्रेमको बन्धन कसिनेछ। अतिथिका रूपमा सत्कार प्राप्त हुने समय पनि देखिन्छ।
मकर राशि।
मेहनतीहरूका लागि समय निकै उत्साहजनक रहनेछ। प्रतिस्पर्धामा विजयी प्राप्त हुनेछ भने द्वेष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न सकिने तथा चुनौती चिर्दै काम बनाउन सकिनेछ। स्वास्थ्य सबल रहनेछ भने शत्रुहरू परास्त हुनेछन्। व्यापार लगायत आर्थिक लाभ हुने काम प्रारम्भ हुने समय पनि देखिन्छ।
कुम्भ राशि।
अवसर र व्यवधानको उतार चढावबाट न्यून प्रतिफल हात पार्न सफल भइनेछ भने धैर्य एवं लगनशीलताले मात्र उपलब्धि प्राप्त हुनेछ। चुनौतीभित्र अवसर खोज्ने समय हुनुका साथै जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक संकेत प्राप्त हुनेछन्। गोप्य रहस्य पत्ता लाग्नेछ भने अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्।
अन्त्यमा मीन राशि।
आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्ने समय रहेको छ। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्ने तथा अरूको भरले मात्र काम पूरा नहुन सक्छ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा सामान्य लाभ भने पक्कै हुनेछ। रोकिएका काम पुनः दोहोर्याउनु पर्ला। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईको आजको दिन शुभ बितोस्। हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ। हाम्रो यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।